सबैले जानेको छौँ। बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको राहमा सब कदम बढाउँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको राहमा सब कदम बढाउँ। कदम बढाउँदै जाउँ, बैरीलाई हराउँ, कनान देशमा हामी सब जयवनको गीत गाउँ। कनान देशमा हामी सब जयवनको गीत गाउँ।
2002 सालमा एकजना व्यक्ति परमेश्वरको एउटा सपना आयो। अनि त्यो सपनामा, त्यो दर्शनमा पानीभित्र केही झिजाहरू चाहिँ एउटै ठाउँमा बाँधेर चाहिँ त्यसलाई भिजाइराखेको। अनि त्यो देख्दै गर्दाखेरि उहाँले चाहिँ सोध्नुभयो, "प्रभु, यो झिजाहरू चाहिँ के हो अनि किन पानीभित्र छ?" अनि त्यतिखेर प्रभुले चाहिँ यसरी भन्नुभयो कि यो झिजाहरू चाहिँ आजको मण्डलीको जवानहरू हो। यिनीहरू बल्नको लागि तयार छन्, तर यिनीहरूलाई चाहिँ धेरै कुराहरूको डर देखाएर, भविष्यको डर अथवा करियरको कुरा अथवा पैसाको कुरा अथवा कुनै पनि कुरा, पछि के हुन्छ होला भन्ने धेरै चिन्ताहरूले उनीहरू लादिएको कारण उनीहरूलाई बाँधेर भोलि अथवा पर्सि पछिको तिनीहरू चाहिँ लिडरहरू। अनि त्यसपछि प्रभुले चाहिँ उहाँलाई यसरी भन्नुभयो कि यी झिजाहरूलाई चाहिँ बाहिर निकाल। परमेश्वरले चाहिँ एउटा झिजा दिनुभयो, एउटा लट्ठी, अनि त्यसमा चाहिँ आगो बालिदिनु भयो। अनि उहाँले चाहिँ भन्नुभयो कि प्रभु, म यो झिजालाई चाहिँ के गर्ने? अनि त्यो जुन झिजाहरू पानीबाट निकालेको छ, ती झिजाहरूलाई चाहिँ बालिदिने काम, सल्काउने काम गर। तर त्यतिखेर त्यो मानिसले चाहिँ यसरी भन्नुभएछ कि यो बाल्दै गर्दाखेरि यसको पानीको एक थोपा पनि बत्तीमा पऱ्यो भने यो चाहिँ निभ्छ। अनि प्रभुले भन्नुभयो, नडरा, किनभने मैले तँद्वारा यो गर्नेछु। धेरैवटा क्याम्पहरूमा, यस्तै क्याम्पहरूमा नयाँ जवानहरूलाई भेट्दै गर्दाखेरि एउटाले अर्कोलाई सल्काउने, अर्कोले अर्कोलाई सल्काउने, अनि सबैजना सँगै मिलेर चाहिँ यसरी बल्दै गर्दा गर्दाखेरि यहाँसम्म आएका छौँ कि जुन कुरा प्रभुले सुरु गर्नुभयो, आज हामी सबैजना यसको भागदार भएका छौँ।
And these are the days of Ezekiel, the dry bones becoming as flesh. And these are the days of your servant David rebuilding the temple.
I'm desperate for you. I surrender.